को चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ म डिस्क्राइब गर्न गइरहेको छु। हजुरहरूलाई चाहिँ बोर्ड इक्जाममा सोधेपछि 8 मार्क्समा सोध्ने गर्छ र यो क्वेसन तपाईँको बोर्ड इक्जाममा कस्तो तरिकाले सोध्ने गर्छ भनेपछि के कस्तो क्वेसन चाहिँ why dark reaction is also known as C3 cycle भन्छ होइन। डार्क रियाक्सनलाई किन C3 cycle भन्छ? Describe the mechanism of C3 cycle, C3 साइकलको mechanism describe गर्नुहोस् with schematic diagram, schematic diagram गर्न गर्नु। How dark reaction is link with the light reaction, dark reaction light रियाक्सनमा कसरी लिङ्क छ भन्ने सोध्छ है। सब क्वेसन चाहिँ मैले गर्दैछु। अब पहिला म चाहिँ डिस्क्राइब गर्न गएको छु है हजुर है गाइजहरू, हेर्नु है। The dark reaction was propose by, यो डार्क रियाक्सन चाहिँ कसले पर्पोज गर्नुभयो भनेपछि ब्ल्याकमेल केल्भिन भन्ने साइन्टिस्टले चाहिँ पर्पोज गर्नुभयो। यो ब्ल्याकमेल केल्भिन साइन्टिस्टले पर्पोज गर्नुभयो, त्यही कारण चाहिँ यसलाई के भनिन्छ भने चाहिँ केल्भिन साइकल भन्छ। एउटा फ्याक्ट है यो डार्क रियाक्सनको। अब यो डार्क रियाक्सन चाहिँ कस्तो कहाँ हो, अब तपाईँले चाहिँ अब स्ट्रोमा पोर्सन अफ क्लोरोप्लास्टको स्ट्रोमा पोर्सनमा चाहिँ डार्क रियाक्सन हुन्छ भनेपछि थाइलाकोइडमा चाहिँ लाइट रियाक्सन हुन्छ है। अब डार्क रियाक्सन भन्ने बित्तिकै यहाँ चाहिँ लाइट इनर्जी चाहिँ हाम्रो रिक्वायर्ड हुँदैन। अब डार्क रियाक्सनमा चाहिँ लाइट इनर्जी चाहिँदैन, लाइट रियाक्सनमा चाहिन्छ। अब हेर्नु है, and those cycle is also known C3 cycle. यो साइकललाई चाहिँ C3 cycle पनि भन्ने रहेछ। किन भन्ने रहेछ भने चाहिँ because at the beginning of the Calvin cycle, जस्तै केल्भिन साइकलको सुरु स्टार्टिङ फेजमा चाहिँ 3 कार्बन कन्टेनिङ कम्पाउन्ड फर्म हुन्छ, त्यसलाई चाहिँ के भन्छ 3 फोस्फोग्लिसरेट भन्छ कि। त्यो 3 फोस्फोग्लिसरेट चाहिँ 3 कन्टेनिङ कार्बन भयो भनेको हुनाले यसलाई चाहिँ के भन्छ C3 cycle भन्छ है गाइजहरू है। Cycle the biomolecules was formed C3 cycle and that cycle biomolecules form हुन्छ। बायोमोलिकुल्स भने ग्लुकोज, ग्लुकोज भने बायोमोलिकुल्स हो, अर्ग्यानिक कम्पाउन्ड हो होइन ग्लुकोज भने। अनि त्यसपछि त्यहाँ ग्लुकोज फर्मेसन हुन्छ, त्यही कारणले चाहिँ के हुन्छ बायोसिन्थेटिक पाथवे हुन्छ। अब तपाईँको बोर्ड इक्जामिनेसनमा तपाईँले केल्भिन साइकलमा पढ्नु भयो, अब बोर्ड इक्जाममा what mean by biosynthetic phase, explain the steps of biosynthetic phase भनेर भन्दैछ, तपाईँले चाहिँ जोगिनुहुन्छ। त्यही कारणले यिनीहरूको बायोलोजीमा जति सक्दो कुनै कुराहरूलाई एउटै कुरा मात्रै नबुझेर धेरै कुरालाई चाहिँ कम्पेरिजन गरेर पढ्न पर्छ, बुझ्नुभयो कि नै। त्यसपछि अब हामी अब so that path is biosynthetic path भयो होइन, and that cycle is complete into following step. यो चाहिँ कति तिनवटा स्टेपमा कम्प्लिट हुन्छ। कार्बोजाइलेसन भने मिन कार्बोजाइलेसन भनेपछि कार्बन फिक्सेसन हो होइन। अब अर्को ग्लाइकोलाइटिक रिभर्जल भनेपछि यो चाहिँ ग्लुकोज भन्ने प्रोसेस होला। अर्को रिजेनेरेसन अफ आरपिपी, अब त्यो राइबुलोज 1,5 बाइफस्फेट फेरि रिजेनेरेसन, यो साइकल चाहिँ एकै बेरी हुने कन्टिन्यू प्रोसेसले चल्ने हो, त्यही कारणले हुनु पर्यो। अब म तपाईँलाई पहिला यो सिस्टमेटिक चार्ट बुझाउँछु, डायग्राम बुझाउँछु, हेर्नु है गाइस। पहिला हेर्नु, राइबुलोज 1,5 बाइफस्फेट चाहिँ हाम्रो यो क्लोरोप्लास्टको स्ट्रोमामा प्रेजेन्ट हुन्छ। अब 3 मोलिक्युल लियौँ भने चाहिँ हामीले कति बन्ने भयो ग्लुकोज चाहिँ हाफ मोलिक्युल बन्ने भयो होइन। अब 6 मोलिक्युल लियौँ भने चाहिँ कति बन्ने भयो फुल मोलिक्युल भयो। त्यही कारण यहाँ 3 मोलिक्युल लियौँ, माथिबाट इन्भाइरोमेन्टबाट 3 मोलिक्युल CO2 चाहिँ स्ट्रोमा पोर्सनमा चाहिँ इन्टर भयो। अब त्यसपछि ट्र्याप गर्ने इन्जाइम कुन हो रुबिस्को। रुबिस्कोले ट्र्याप गरेर के भन्यो हेर्नु है, 6 molecule, 3 molecule plus 3 molecule भने 6 मोलिक्युल बन्यो। यो चाहिँ के भन्यो 3 फोस्फोग्लिसरेट फर्मेसन भयो कि, यो चाहिँ 6 मोलिक्युल भयो 3 फोस्फोग्लिसरेट। हेर्नु है, यो 3 6 मोलिक्युलको 3 फोस्फोग्लिसरेटले अगेन रियाक्ट गर्छ के कतिवटा एटिपी युज गर्छ, 6वटा एटिपी युज गर्छ। यो एटिपी कहाँबाट युज गर्छ लाइट रियाक्सनमा फर्मेसन हुन्छ। एटिपी होइन एनएडिपिएच तिनीहरू चाहिँ कहाँ फर्मेसन हुन्छ लाइट रियाक्सनमा हुन्छ। त्यही कारण लाइट रियाक्सनको युटिलाइज गर्छ। त्यही कारण चाहिँ डार्क रियाक्सन चाहिँ लाइट रियाक्सनमा चाहिँ के छ इन्टर रिलेटेड छ, त्यही कारणले भने है। बुझ्नु लास्ट क्वेसनमा आइसक्यो। अब 6 एटिपी युज गर्छ 1,3 डाइफस्फोग्लिसरेट। अब हेर्नु है 3 फोस्फोग्लिसरेट भयो। अब 3 फोस्फोग्लिसरेटले हेर्नु है अगाडि 6 एटिपी युज गर्यो, त्यसपछि के भन्यो 6 एटिपी भनेको के हो, एटिपी भनेको के हो energy currency of the cell भन्छ क्या तपाईँको। जस्तै एमबिबिएसको इन्ट्रान्स इक्जाममा the energy currency of the cell भने चाहिँ के हो एटिपी हो कि, इनर्जी चाहिँ सप्लाई गर्ने भने एटिपी हो। अब एटिपी भनेको के हो एटिपी प्लस इनअर्ग्यानिक फस्फेट मिलेर चाहिँ एटिपी बन्यो, इनर्जी करेन्सी भयो। अब एटिपी प्लस इनअर्ग्यानिक फस्फेट भने चाहिँ हेर्नु 1,3 डाइफस्फोग्लिसरेट भनेपछि 1 3 कार्बन बन्यो। अब 1,3 डाइफस्फोग्लिसरेट 6 NADPH use गर्यो। 6 NADPH भनेपछि चाहिँ होइन निकोटिन अडिनोन डिहाइड्रोफस्फेट होइन, फस्फेट होइन हो त्यही हो। 6 NADPH use गर्यो, यो चाहिँ के को ट्राइयोज फस्फेट माथि जे छ तर काइनेसको इन्जाइममा डिहाइड्रोजिनेस इन्जाइमको पिक्चरमा युज गर्दाखेरि के भन्यो फोस्फोग्लिसराइड भन्यो। फोस्फोग्लिसराइड पिजिएल भनेपछि 6 मोलिक्युल बन्यो। 6 मोलिक्युल मध्ये 1 फोस्फोग्लिसराइड चाहिँ तल गयो। त्यसपछि के को प्रेजेन्समा अल्डोलेस इन्जाइमको प्रेजेन्समा हेर्नु है, अल्डोलेसबाट प्रेजेन्टमा के भयो फ्रुक्टोज 1,6 डाइफस्फेट। फ्रुक्टोज 1,6 डाइफस्फेटले फेरि फोस्फेटसको प्रेजेन्समा के गर्यो फ्रुक्टोज 6 फस्फेट भयो। फ्रुक्टोज 6 फस्फेटले आइसोमेरेज इन्जाइमको प्रेजेन्समा के भन्यो ग्लुकोज 6 फस्फेट भयो। ग्लुकोज 6 फस्फेटले फस्फेटेसको बिचमा के भन्यो 1/2 मोलिक्युल अफ ग्लुकोज भन्ने फर्मेसन भयो हेर्नु है 1 मोलिक्युल। अब यो प्रोसेसलाई कार्बन फिक्सेसन भयो, त्यही कारणले यसलाई कार्बोजाइलेसन भन्यो। यो चाहिँ पुरै यहाँ ग्लुकोज भन्यो, यसलाई ग्लाइकोलाइटिक रिभल्सन भन्यो। अब यसलाई चाहिँ के भन्यो? रिजेनेरेसन। हेर्नु है, 5 मोलिकुल अफ फोस्फोग्लिसराइडले चाहिँ 2 युनिट फस्फेट फोस्फोराइबुलोज काइनेसको पिछामा चाहिँ राइबुलोज मोनोफस्फेट आरयुएमपी भन्यो होइन। अब आरयुएमपीले 3 एटिपी युज गर्यो, 3 एटिपी भने 3 एटिपी प्लस ऊ हो, त्यसपछि के भन्यो? राइबुलोज 1,5 बायोफस्फेट। यो साइकल चाहिँ कन्टिन्यू भयो। अब गाइज मैले यसलाई ल्याङ्ग्वेजमा कसरी लेख्ने म हजुरहरूलाई बुझाइदिएको छु। कार्बोजाइलेसन, अब पहिला चाहिँ पहिलो फेज चाहिँ कार्बोजाइलेसन हो, म एउटा बुझाउँछु त होइन आफै लेख्ने हो। Carboxylation means the fixation of carbon atom, carbon atom fixation गर्ने। That phase in the first phase is the यो चाहिँ केल्भिन साइकल फर्स्ट फेज भयो। That cycle 3 molecule of ribulose 1,5 present and the 3 molecule of CO2 enter जस्तो in the stroma portion of chloroplast होइन। 3 molecule ribulose 1,5 stroma हुन्छ, अनि 3 मोलिकुल अफ CO2 चाहिँ रुबिस्को इन्जाइमले चाहिँ ट्र्याप गर्छ। त्यसपछि rubisco enzyme trap and make 3 phosphoglycerate which is 6 molecule अरे। मैले यहाँ जे छ डायग्राममा त्यही मात्रै लेखेको छु, आफ्नै ल्याङ्ग्वेजमा, फेरि ओन ल्याङ्ग्वेजमा बनाएर लेखेको हो। मैले कसैको बुकहरू त्यस्तो बुकमा के लेखेको थाहा छैन, तर मैले चाहिँ यो पुरै साइकलहरू केल्भिन साइकल, ग्लाइकोलाइसिस होइन, त्यसपछि क्रेब्स साइकल आफ्नै ओन ल्याङ्ग्वेजमा बनाएको छु। अनि त्यो सेमी कन्जर्भेसन अफ डिएनए, त्यसपछि एक्सक्रेटरी सिस्टमहरूको, डाइजेस्टिभ सिस्टमहरू सब मैले बनाएको छु। म यस्तो भिडियो लिएर आउनेछु, तपाईँले चाहिँ अलि मलाई हेल्प गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, एनइबी रिसोर्स एपलाई सब्सक्राइब गरिदिनु होला र प्ले स्टोरमा चाहिँ एनइबी रिसोर्समा एप भनेर सर्च गरेर त्यहाँ चाहिँ डाउनलोड गर्नु होला, लगइन गर्नु होला। त्यसपछि त्यहाँ चाहिँ सबै नोटहरूदेखि लिएर पास्ट इयर क्वेसनदेखि लिएर पास्ट इयर क्वेसन सोल्युसनदेखि लिएर ओल्ड is gold सोल्युसनदेखि लिएर पुरै सेन्ट्रल इक्जाम जस्तै हिसान तिनीहरूका अनि कुनै सेन्ट जेभियर, केएमसी तिनीहरूका चाहिँ क्वेसन पेपरहरू चाहिँ त्यहाँ राखिएको छ। अनि त्यो तपाईँले हेर्न सक्नुहुन्छ सजिलै, फ्रीमा हो, फ्री कस्टमा तपाईँले सजिलै एडभान्टेज उठाउन सक्नुहुन्छ एनइबी रिसोर्स एपबाट। अब यो चाहिँ मैले भने हेर्नु C3 cycle. अब हेर्नु है, 3 राइबुलोज फस्फेटले रुबिस्को प्रेजेन्समा प्लस 3 CO2 3 CO2को प्रेजेन्समा आरयुबिपीले 3 CO2 प्रेजेन्समा रुबिस्को इन्जाइमको प्रेजेन्समा 3 फस्फोग्लिसरेट एम जे छ मैले त्यो लेखेको छु यो चार्टमा। अब ग्लाइकोलाइटिक रिभल्सन हेर्नु, that phase is the longest phase of Calvin cycle longest phase. In that phase formation of glucose molecule, so that cycle name is biosynthetic phase. हेर्नु है, मैले सब यहीँ घुसाएको छु कि तपाईँले फेरि सजिलो पढ्न सजिलो सिम्पल ल्याङ्ग्वेजमा यो नोट सब चाहिन्छ भनेपछि त्यही एनइबी रिसर्च एपमा छ। म अब युट्युबमा त नोट हाल्न सक्दैन हेर्नु है। अब यदि तपाईँले क्याप्चर गर्नुहुन्छ भने नि लाउनु है, क्याप्चर गर्न थिएँ मैले हेर्नु। ल तपाईँले टक्क यो फोटो लिनु, यो पनि फोटो लिनु होला, त्यसपछि यो पनि फोटो लिनु होला, दामी छ यो। यो चाहिँ मैले धेरै धेरै पब्लिकेसन बुक खोजेँ तर पायनरको बुकमा चाहिँ दामी लाग्यो, त्यही कारण पायनरको सारे अर्को अरविन्द केसरीमा चाहिँ बुझ्ने तरिकाले देखेन। अब यो क्वेसनहरू हेर्नु है। अब हेर्नु बायोसिन्थेटिक फेज भयो, in that cycle 3 phosphoglycerate again react, 3 phosphoglycerate माथि हुन्छ नि त्यहाँ त्यो कार्बोजाइलेसन, त्यसले फेरि अगेन रियाक्ट गर्यो के ट्राइज फस्फेट काइनेजको इन्जाइमको प्रेजेन्समा utilising 6 ATP, 6 ATP use गर्यो form light reaction, so that cycle is link with the what light reaction भन्यो होइन। अब हेर्नु रियाक्सन सिक्समा 6 मोलिकुलर 3 फस्फोग्लिसरेटले ट्राइज फस्फेट डिहाइड्रोजिनेस इन्जाइमको नाममा के भन्यो 3 1,3 डाइफस्फोग्लिसरेट भन्यो। हेर्नु यही हो, 6 plus 6 ATP plus 6 in phosphate बाहिर बाई प्रोडक्ट हो, 6 ATP sorry 6 ADP हुन्छ है सरी। अनि ए अगेन 1,3 डाइफस्फो यही हो कि मैले तपाईँले यसरी अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि म अब तपाईँले एक नम्बर तरिकाले बुझाएर भन्छु है। अब ल म इङ्ग्लिसबाट भन्छु है। In the stroma portion of होइन light reaction is complete in the 3 phase. First one is carboxylation, second one is glycolytic reversal, third one is regeneration of RuBP. यसरी लेख्ने regeneration of in the stroma portion ribulose 1,5,5 biphosphate is molecular compound is present and the 3 molecule of CO2 enter from the environment and the trapped by Rubisco enzyme to form 3 phosphoglycerate भनेपछि कार्बोजाइलेसन सकियो। And 3 phosphoglycerate is the 3 carbon containing compound and that cycle is known as C3 cycle. अब यो सकियो कार्बोजाइलेसन त होइन, यो भयो त्यति भन्यो। अब glycolytic reversal is the longest phase of Calvin cycle होइन। त्यसमा चाहिँ के हुन्छ, glycolytic reversal is the longest phase of Calvin cycle. In that phase the glucose molecule is formation, so that cycle is also known as biosynthetic phase भन्ने। अब first of all is 3 phosphoglycerate 3 carbon content 3 phosphoglycerate 3 carbon containing 6 molecule of 3 phosphoglycerate which consist 3 carbon atom which react in the presence of triose phosphate kinase enzymes by utilizing 6 ATP. 6 ATP means 6 ADP plus 6 inorganic phosphate to formed 1,3 diphosphoglycerate as a major product भन्ने हो कि तपाईँले यसरी पढ्ने हो। And 3 diphospho 3 carbon containing carbon हो। अब यो 1,3 diphosphoglycerate again reacted by utilizing 6 NADPH form light reaction हैन, from light reaction in the presence of triose phosphate dehydrogenase enzymes and 6 NADPH oxidized to NADP plus and to form phosphoglyceraldehyde. The 6 molecule of phosphoglyceraldehyde and the 1 molecule of phosphoglyceraldehyde again reacted by utilizing aldolase enzyme to form fructose 1,6 diphosphate भन्ने के बुझ्नुभयो। Fructose 1,6 diphosphate again reacted in the presence of phosphate enzyme to form fructose 6 phosphate है, यस्तरी गर्ने। Fructose 6 phosphate again reacted in the presence of isomerase to form glucose phosphate, glucose 6 phosphate. Glucose 6 phosphate again reacted to in the presence of phosphatase enzyme to form 1/2 half molecule of glucose. किन? That's why the formation of half molecule of glucose molecule, because we take ribulose 1,5 biphosphate, ribulose 1,5 biphosphate molecule, 3 molecule of ribulose 1,5 biphosphate molecule. So 1/2 molecule of glucose is formation, and 5 molecule of phosphoglyceraldehyde is again reacted by 5 molecule of phosphoglyceraldehyde again reacted गर्यो फोस्फोराइबुलोज डाइकाइनेज इन्जाइमको प्रेजेन्समा to form ribulose monophosphate enzyme REMP चाहिँ फर्मेसन भयो 3 मोलिकुल। अब 3 मोलिकुल अफ राइबुलोज मोनोफस्फेटले अगेन रियाक्सन गर्यो हैन, 3 एटिपी युटिलाइज गरेर 3 एटिपी भने 3 एटिपी प्लस इनोर्ग्यानिक फस्फेट, त्यसपछि के भयो राइबुलोज 1,5 बायोफस्फेट। गाइजहरू सक्यो। म तपाईँलाई simple language by using my own words. No, I look any publication book, but I make the diagram from the Pioneer biology book. Okay, त्यही कारण तपाईँले बायोलोजीमा कहिले पनि तपाईँले राम्रो गर्नु छ भने चाहिँ कस्तो गर्ने भने चाहिँ कहिले पनि आफूले बुक पढ्ने, बुक पढिसकेपछि आफै समरीमा नोट गर्ने। मैले यो बुक आफै गरेर मलाई अहिले जस्तो सोद्धा नि मलाई आउँछ। क्रेब्स साइकल सोध्नुहोस्, ग्लाइकोलाइसिस सोध्नुहोस्, जुन पनि सोध्नुहोस्। त्यही कारणले म त तपाईँले आफूलाई सिम्पल बनाउनलाई खोजिरहेको छु। अब म भोलि आजै म चाहिँ semi conservation of DNA, Krebs cycle, glycolysis यिनीहरू अपलोड गर्छु, किनकि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू म बोर्ड इक्जाममा 8 मार्क्समा सोध्ने क्वेसनहरू अपलोड गर्छु। हस् गाइज, एनइबी रिसोर्स एपलाई चाहिँ हजुरहरूले डाउनलोड गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर एन्ड कमेन्ट गर्नुहोला र मैले केमा सुधार्नुपर्छ त्यसमा अनुसार रिकमेन्डेसन दिनुहोला। ओके गाइज, त्यही कारणले म चाहिँ हजुरहरूलाई यति भन्न चाहन्छु, तपाईँ डाउनलोड गर्नुहोस् नगर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईँ जति लाइक सेयर सब्सक्राइब गर्नुभयो त्यति मलाई राम्रो हुन्छ र त्यति मलाई हौसला मिल्छ। Please like, share and subscribe NEB resource app. Okay, NEB resource channel in YouTube, but download NEB resource app in Play Store, give review. Okay, first you utilize, after utilize the advantage of NEB resource app, please download, please give recommendation, review in Play Store. Okay, bye guys, तपाईँको दिन आज राम्रो होस्।